पहिले पहिले जमुनापारी पनि थियो, अहिले चाहिँ जमुनापारी छैन।
ए हजुर। किन
मैले कमसेकम दुईजनालाई भए पनि रोजगार दिनु पाएँ भने म आफू पनि बचिन्छ, दुईजना कमसेकम विदेश जानुबाट रोक्न सकिन्छ।
पाइयो भने रोक्न सकिन्छ भने?
2.5 लाख रुपियाँ हुन्छ। र दुवैजना दिदीबहिनीको 6-6वटा बाख्रा ल्याएर सुरुवात गरेको।
ए दिदी,
मैले सुरुमा पाल्दा चाहिँ 5वटा माउबाट सुरु गरेको थिएँ।
ए
अहिले यहाँ चाहिँ 5वटा छ, अस्ति 6वटा बेचेँ।
यी अब घरमै। नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम अरुणा चौधरी हो।
हजुर,
मेरो घर बैसबाटी नै हो, यहीँ।
कति नम्बर पर्छ यो?
यो 5 नम्बर वडा, अर्जुनधारा गाउँपालिका वडा नम्बर 5।
अर्जुनधारा गाउँपालिका 5 नम्बर। आज चाहिँ खासमा हामीले हजुरकै एरियामा आएर हजुरले अलिकति के कति बाख्रा पाल्नु भएको छ अरे, अनि त्यही विषयमा जानकारी गरौँ अथवा अरूलाई पनि देखाउँ भनेर उपस्थित भएको। खासमा कतिवटा बाख्रा पाल्नु भएको छ अहिले चाहिँ?
मैले सुरुमा पाल्दा चाहिँ 5वटा माउबाट सुरु गरेको थिएँ।
ए हजुर।
अहिले 5 वर्ष भयो मैले पाल्न थालेको चाहिँ।
ए हजुर।
अनि धेरै घटाउँदै घटाउँदै लागेँ, 5वटा माउबाट 15वटा माउसम्म भएको थियो।
ए हजुर।
अनि अलिक गाह्रो भएपछि चाहिँ धेरै पोहोरको साल चाहिँ धेरै माउहरू घटाएँ।
ए
अहिले चाहिँ 19वटा छ। 19।
हामी हेर्दै पनि अनि बोल्दै पनि गरौँ न।
हुन्छ।
अहिले दिदी तपाईँको फर्ममा चाहिँ कुन कुन जातको बाख्रा छ, हजुरलाई केही ज्ञान भएसम्म?
मेरो सबै लोकलै हो, अनि बोयर क्रस गरेको छ।
ए हजुर। ए हजुर।
बच्चाहरू चाहिँ कुनै अहिले चाहिँ बोयरको बोका छ, घरमै उत्पादन भएको हो, यस्तो चाहिँ घरमै बनाएको बोका।
ए
अनि अरू सबै चाहिँ लोकल बाख्राहरू हो।
जस्तो तपाईँको छेउमा देखिएको बाख्रा लोकलै हो?
लोकल हो, होइन खसी हो।
यो माउ हो कि के कसो खसी हो? कति महिनाको भयो यो?
यो 1.5 वर्षको भयो, 18 महिना।
1.5 वर्षको भयो। दिदी मलाई अलिकति चाहिँ जस्तो सुरुमा थाल्दाखेरि यो बाख्रा पाल्नुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई?
हजुर, यस्तो भयो, बाख्रा पाल्छु भनेरै मैले सुरु गरेको चाहिँ होइन।
ए हजुर।
घरमा आमा हुनुहुन्थ्यो, म बाहिरै धेरै वर्ष बाहिर काम गरेँ।
हजुर। ए
लगभग म अब 77 जिल्लामा 75 जिल्लामै तालिमहरू चलाउने ओर्ने गर्थेँ होइन।
खासमा त्यो अलिकति जोडिदिनु न, तालिम चाहिँ के विषय हो?
अनि तालिम चाहिँ म विशेष महिला अधिकारमा काम गर्छु धेरै जस्तो होइन।
ए हजुर हजुर।
अनि महिला स्वास्थ्य, महिला अधिकारमा काम गर्ने।
हजुर।
अनि त्यस गरी गर्दाखेरि लैङ्गिक समानता सम्बन्धी विज्ञको रूपमा चाहिँ अहिले चाहिँ यो प्रदेश, यो कोशी प्रदेशको रोस्टर ट्रेनर पनि हो। अनि विभिन्न गाउँपालिका नगरपालिकाहरूमा चाहिँ तालिमहरू चलाउने गर्छु।
ए दिदी हौ, अनि त्यसरी उता काम गरिरहँदा तपाईँ ठ्याक्क यता कृषिमा हात हाल्नु भएको छ।
लैङ्गिक होइन, आमा हुनुहुन्थ्यो, आमा बुवा हुनुहुन्थ्यो, अनि आमा बुवासँगै म थिएँ।
हजुर। हजुर।
अनि धेरै वर्ष बाहिर बसेँ। पछि कोरोना सुरु भएपछि चाहिँ आमा अलिक बिरामी हुनुभयो।
ए
अनि घरमा अनि यसो सोचेँ अलिक वर्ष चाहिँ आमालाई पनि टाइम दिनु पर्यो भनेर घरमा आएर बस्न थालेँ।
हजुर।
घरमा बस्यो भने चुप्प लाएर बस्नै मन लागेन। अब आमासँग पनि बस्ने, अरू पनि केही काम गर्नु पर्यो भन्दाखेरि मैले बाहिरको बाख्रा ल्याएकै होइन, आफ्नै बहिनी र दिदीले पालेको बाख्रा चाहिँ उनीहरूकै सबै बाख्रा मलाई दिए।
ए ए ए
12वटा थियो जम्मा जम्मी त्यति बेला।
लो अहिले त अब तपाईँले नि गर्नुपर्छ भनेर जिम्मा लगाइदिनु भयो।
अनि उहाँहरूले ल बाहिर किन्छु भनेर सोचेको थिएँ। अनि दिदीले पनि म सक्दिनँ यो बाख्रा लान्छौ भने यही लैजाऊ भन्यो, बहिनीले पनि लैजाऊ भनेपछि 12वटा बाख्रा दुवैजना दिदीबहिनीको 6-6वटा बाख्रा ल्याएर सुरुवात गरेको।
ए दिदी बहिनीलाई त्यतिखेर ती बाख्रा ल्याउँदा कति पैसा तिर्नु पर्यो कि परेन?
पर्यो। दिदीलाई मैले 50,000 दिएँ।
अलिकति छिरौँ न, छिर्दै गफ गर्दै।
हजुर,
हजुर।
दिदीलाई चाहिँ मैले 50,000 दिएको थिएँ, अनि बहिनीलाई 40,000 दिएँ भनेपछि सुरुको लगानी मेरो 90,000को ल फोहोर बाहेक बाख्रालाई मात्रै 90,000 मैले।
हजुर। खोर बाहेक। ए समग्रमा तपाईँ अलिकति विज्ञ पनि हुनुहुन्छ अरू क्षेत्रको पनि।
हजुर,
त्यतिखेर यो बाख्रालाई 90,000 हाल्दा खोरलाई पनि अलिअलि लगानी लाग्यो होला।
अलिअलि होइन, मजाले लाग्यो।
जम्मा जम्मी यसो हिसाब गर्दाखेरि कति जति लगानी लागेछ त्यो बेला?
सुरुमा मैले त्यति गर्दाखेरि लगभग 1.5 लाख जतिको लगानी चाहिँ मैले गरेको थिएँ।
ए 1.5 लाख जति लगानी गरेको 5 वर्ष अगाडि।
हजुर, तर यो खोर पनि थिएन त्यति बेला, अनि त्यो पनि थिएन।
ए
एउटा यहाँ चाहिँ मैले बाँसकै मात्रै बनाएको थिएँ सानो, यतापट्टि अहिले देखाएको।
ए आफै? हजुर हजुर।
अनि त्यो बाँसकै मात्रै बनाएको थियो, केही थिएन त्यस्तो, छाना त्यही थियो।
ए
अनि बाँसको तल पनि बाँसै ओछ्याएको थियो, पुरै बाँसको थियो। त्यो बाँसको लगभग 2 वर्ष जति मजाले काम गर्यो।
ए हजुर।
अनि अब 12वटा बाख्राबाट 36वटा पुग्यो।
त्यसपछि मलाई धान्न गाह्रो भयो।
ओहो।
1 वर्ष 2 वर्ष,
दिदी, औ त्यो 36वटा बाख्रा चाहिँ कति समय पछाडि 36वटा भयो?
36वटा भनेको लगभग 2 वर्षपछि
2 वर्ष पछाडि तपाईँको 12बाट तिहाँ भयो।
36 त्यहाँ भयो।
हजुर
अनि बिचमा बेच्दै पनि गएँ खसीहरू थियो।
हजुर।
अनि बेच्दै लाँदा यो 20वटा अहिले चाहिँ समग्रमा जहिले 20वटा 20-25 चाहिँ हरेक वर्ष हुन्छ।
जस्तो नि दिदी, यो माउ बाख्रा हो, यो कति पर्सेन्ट बोयर भन्ने छ कि के छ दिदी?
हजुर, यो चाहिँ बोयर क्रसको माउ हो। यसलाई चाहिँ यो चाहिँ 75% बोयरले क्रस गराएको यो बच्चा पहिलेको।
ए हजुर
अनि यसको चाहिँ एकदमै राम्रो भनेको, अब मलाई त्यति म विज्ञ बाख्राको विज्ञ त होइन, त्यत्तिकै पालेको मात्रै हो।
हजुर हजुर।
पाल्दै जाँदाखेरि अब बोयरले माउ भएपछि चाहिँ त्यसले बच्चा चाहिँ राम्रो हुर्काउने रहेछ क्या।
ए
बच्चा एकदम उसको दुध राम्रो हुने होइन।
हजुर।
अब हेर्दा सानो छ तर उसको बच्चाहरू चाहिँ साह्रै राम्रो हुर्काउँछ क्या।
यो कति बेते भयो दिदी?
यो अहिले 3 बेते भयो।
3 बेतमा कतिवटा पाठा पायो?
यसले 3 बेतमा 6वटा पायो, दुई दुईवटा हरेक बेतमा दुई दुईवटा पाउँछ।
सँगै उता पनि एउटा लोकल जस्तो देखिँदैछ,
लोकल हो, त्यो पनि बोयरै क्रस हो।
बोयरेक रस हो, त्यो पनि तपाईँको एक दुई बेत ब्याइसक्यो हो?
हजुर। यो 3 बेते हो। अब 3 बेते।
लोकलको चाहिँ के रहेछ दिदी, कतिको आम्दानी हुँदो रहेछ, पाठा कस्तो सपार्दो रहेछ?
अनि पहिले पहिले चाहिँ बोयर भनेर मान्छेले बोयर नै गर्दो रहेछ होइन।
हजुर।
अनि अहिले चाहिँ फेरि सबै लोकल खोज्न आउँछ होइन, बोयर भन्दा पनि लोकललाई धेरै गर्दो रहेछ।
बोयर भन्दा लोकल अझ राम्रो।
भनेको मासुको लागि बोयर खोज्दो रहेनछ, किन हो थाहा छैन मलाई होइन।
हजुर हजुर।
मैले फेरि त्यसरी बोयर पालेको पनि होइन, माउहरू चाहिँ बोयर, अब त्यो गर्दाखेरि बच्चाहरू क्रस गर्दा बोयरको क्रस गराउने गरेको छ होइन।
होइन। हजुर। ए, तपाईँले त्यो समाउनु भएको पनि लोकलै हो नि?
यो पनि लोकलै हो।
कति महिनाको भयो त्यो?
यो चाहिँ अहिले 9 महिनाको भयो।
ए, अहिले ठ्याक्कै तपाईँको फर्ममा खसी चाहिँ कतिवटा छन्?
खसी भनेको ठुलो खसी यो र त्यो गर्दाखेरि दुईटा चाहिँ तत्कालै बेच्नुपर्ने खसी छ, अरू 3वटा यो अर्को, अनि यतापट्टिको चाहिँ 3वटा भनेको 5वटा खसी छन्।
ए
अनि बोका ठुलो बोका छ उतापट्टिबाट देखाउनु भयो हुन्छ।
ए हुन्छ, हामी त्यतैबाट घुम्दै हेर्दै गरौँ। दिदी, अनि यो बाख्रा पालिरहँदाखेरि कतिपय कुराहरू रोगका पनि कुरा आउँछन्। हुन त अब किसान भइसकेपछि धेरै कुरासँग जुझ्नुपर्छ।
हजुर।
रोग चाहिँ कतिको भोग्नुभयो तपाईँले बाख्रामा?
रोग मैले भोगेको छैन। अलिकति हामीले चाहिँ यिनीहरूलाई खाने कुरा अनि यिनीहरूको बस्ने कुरा ठाउँहरू राम्रो भएपछि अहिलेसम्म रोगको मलाई त्यस्तो, अब कहिलेकाहीँ घाँसहरू पानी धेरै पर्दा छेर्ने ओर्ने हुँदा अर्कै कुरा हो, तर यिनीहरूलाई टाइम टेबलमा अब जुकाको औषधिहरू खुवाउने होइन, अलिकति सफामा राख्ने, यिनीहरूको बस्ने ठाउँ चाहिँ एकदमै व्यवस्थित हुनुपर्ने रहेछ क्या।
हजुर हजुर। हो हो। भनेको यो 5 वर्षको अनुभवमा त्यति धेरै रोगहरू चाहिँ तपाईँले भोग्नु भएको छैन।
मैले भोगेको छैन। छैन।
लगभग लगभग 12वटा बाख्राबाट 36वटा बनाउनु हो। त्यस पछाडि अब सकिँदैन धेरै भयो भनेर कति घटाउनु पनि भयो।
हजुर।
यो गर्दै जाँदाखेरि बाख्राबाट खासमा आम्दानी चाहिँ कसरी निकाल्न सकिन्छ कि सकिँदैन?
होइन, आम्दानी यो रेगुलर अलिक धेरै पाल्यो भने चाहिँ धेरै पाल्दा आम्दानी गर्न सकिन्छ।
हजुर
कमसे कम 20-25वटा माउ महिनामा नभए पनि उसले हामीले अब 10,000 त्यसले खान्छ भने हामीले 25-30 हजार रुपियाँको आम्दानी हुने गरी बेच्न सक्यो भने चाहिँ, अनि बेच्न सक्यो भने चाहिँ त्यो एकदमै फाइदा हुन्छ।
हजुर हजुर। ए हजुर, भइरहन्छन्।
किनभने पाठापाठी त भइरहन्छ नि त। त्यसले गर्दाखेरि अब पाठापाठी पनि मैले धेरै नै बेचेँ, यसपालि पनि बेचेँ।
यसपालि कतिवटा बेच्नुभयो दिदी?
अब यसपालि 4-6वटा बेचेँ, भर्खरै बेचेको छु।
भन्न मिल्छ 6वटालाई कतिमा बेच्नुभयो?
भनेको लमसम सानसानो 3 महिना 4 महिनाको बच्चाहरू त्यो बोकाहरू, तिनीहरूलाई चाहिँ अब मिल्छ, किन मिल्दैन र त्यो 18,000 जोडीले बेचेको 9,000 गोटाले।
ए हजुर। ए, समग्रमा तपाईँ बाहिर भित्र दौडधुप गरिरहँदा पनि यी बाख्रालाई खासै यहाँ बसेर स्याहारिरहने चाहिँ कसले गर्छ
हजुर। अब घरमा ज्वाइँ हुनुहुन्छ, हेरिदिनु ओर्ने गरिदिनुहुन्छ बेला बेलामा, अनि मान्छे राखेर नै जाने गरेछ।
गरिदिनुहुन्छ?
अब कति दिन म हुन्न त्यति दिन कहिले मान्छे मन्थली बेसिसमा पनि राखेको हुन्छ।
ए
अब धेरैलाई यस्तो काम मन पर्दैन नि त, मन पनि कृषि मन पर्दैन।
मन पर्दैन, कृषि मन पर्दैन।
तर मेरो चाहिँ त्यति मात्रै उद्देश्य होइन, मैले बाख्रा नपाल्दा पनि हुन्छ, तर के सोचेको भने मैले कमसेकम दुईजनालाई भए पनि रोजगार दिनु पाएँ भने म आफू पनि बचिन्छ, दुईजना कमसेकम विदेश जानुबाट रोक्न सकिन्छ।
हुन्छ, पाइयो भने रोक्न सकिन्छ। ओहो, यो साह्रै राम्रो कुरा गर्नु।
अनि अनि
अहिलेको समयमा त धेरै विदेश जाने चलन छ नि दिदी।
अनि अब विदेशमा जोसुकै काम गर्दा हुन्छ, यहाँ चाहिँ यस्तो कामलाई प्राथमिकता नै दिएनन् कि मान्छेले।
दिएनन्।
खासमा यस्तो काम गर्ने भने कृषिलाई अलिकति अब सरकारको कुरा गर्दा पनि भनौँ न, अहिलेसम्म इन्सुरेन्स गर्न पाएको छैन।
हजुर,
नगरपालिकालाई भन्यो भने अब कृषि उसमा भन्दा पनि अब कहाँ कहाँ देखाइराखेको हुन्छ, खासमा खोज्दै आउनुपर्ने यति कृषकहरूले यति गरेको छ भनेर होइन।
हो,
अब केही कथम केही रोग आयो केही आयो भने हामी यो त सखापै हुन्छ नि त। अनि त्यसले गर्दाखेरि
सखापै हुन्छ। राज्य सरकारले निकै कृषिमा लगानी गर्छ भन्छन्, तपाईँहरूसँग आइपुग्नु भएको छैन?
हामीसँग आइपुग्नु भएन। सुरुको बेलामा सुरुको वर्षमा चाहिँ अलिअलि हामीलाई अनुदान भनेर पनि दिएको चाहिँ हो थोरै, तर दिँदा कस्तो रहेछ भने त्यो अनुदान अब हामीलाई लगभग 40,000 अनुदान दियो भने 1 लाख बराबरको कामै गर्नुपर्ने, भ्याट बिल नै बुझाउनु पर्ने।
हजुर हजुर। ए ए
अनि अब 1 लाख पैसा हुँदैन, अनि त्यो 40,000मा अझ 60,000 थपेर हामीले कसरी यो काम गर्न सकिन्छ र?
थपेर त्यो त किसानले त सक्दैन,
सकिँदैन नि, सक्दैन, किसानसँग पैसै हुँदैन।
पैसै हुँदैन।
अनि अब यो लगानी गर्दा कमसेकम औषधि उपचारहरू बेला बेलामा कुनै कुनै ट्रिटमेन्टहरू गरिदिने गरेछ गभर्मेन्टले पनि होइन, नगरपालिकाले आएर गरिदिन्छ।
हो। ए दिदी, हौ तपाईँको पाठापाठी भएको खोर पनि हेरौँ न।
त्यहाँ अलिक उतापट्टि छ, तर पाठापाठी त त्यति अब मान्छे नहुँदा त्यति बर्खाको बेलामा त्यति सप्रेको चाहिँ छैन।
यतैबाट जताबाट आए पनि हजुर। हो, तर पनि अब किसानले आज सप्र्यो भोलि सप्रेन भन्दा पनि बाह्रै मास हेर्नुपर्छ।
बाह्रै मास हेर्नुपर्छ। अहिले बर्खामा चाहिँ अलिक यहाँ पनि दुईवटा माउ चाहिँ छ।
अहिले कतिवटा पाठापाठी छन् यहाँ?
अहिले यहाँ चाहिँ 5वटा छ, अस्ति 6वटा बेचेँ।
यी अब घरमै राख्ने कि यो बेच्ने खालका हुन्?
होइन उता सबै बेच्ने नै हो यो।
ए ए
अब यो किनभने माउहरू सबै 5वटा माउ ब्याउने छन्।
ए पाँचवटा माउले अहिलेसम्म लगभग जोडी जोडी नै पाइरहे।
जोडी जोडी नै पाइरहेछ
तपाईँले लगभग लगभग लोकल र केही पर्सेन्ट बोयर जात राख्नु भएको रहेछ।
बोएर। पहिले पहिले जमुना पारी पनि थियो, अहिले चाहिँ जमुना पारी छैन।
ए हजुर, किन दिदी जमुना पारी हटाउनु चाहिँ?
होइन हटाएकै चाहिँ होइन, अलि माउ त्यो भयो।
हजुर।
जमुना पारीको बच्चा चाहिँ माउ चाहिँ क्रस गरेको बच्चा चाहिँ एउटा यो हो, तर अब लोकलमै गनिन्छ नि त, यो बोका लोकल भयो भने त त्यस्तै छ।
ए हजुर, हो। खासमा आज दिदीसँग खास जोडिनु चाहिँ सामान्य तरिकाले पनि 15-20 वटा बाख्रा पाल्दा पनि घरमा अलि आनन्द हुन्छ, अलिक राम्रो हुन्छ, अलिक गर्न सक्यो भने विदेशै जानुपर्छ भन्ने चाहिँ छैन भन्ने हिसाबले पनि जोडिएको।
हजुर हो,
हजुर, एक त अरू क्षेत्रको पनि अनुभवी महिला, अनि आफै पनि अघि अनौपचारिकमा तपाईँले कृषिमा अलि सन्तुष्ट, अलि आनन्द छ भन्नुभयो।
हजुर हजुर।
खासमा कृषिमा आनन्द चाहिँ कसरी हुन्छ हजुर?
हेर्नु कृषिमा आनन्द भनेको अहिले तपाईँ यता घुम्नुभयो भने अब यिनीहरू यस्तो रमाइलो हुन्छ कि मनमा अलिकति केहीमा दुखी भयो भने यिनीहरूलाई सुमसुम्यायो भने पनि एक किसिमको मानसिक तनाव पनि यसले कम गराउँछ।
हजुर हजुर भने हजुर
अर्को बाहिर निस्किँदाखेरि आफ्नै मल सबै कुरा हुन्छ होइन, हामी धेरै जसो अर्ग्यानिक मल नै प्रयोग गर्छौँ।
हुन्छ, प्रयोग गर्छौँ,
तरकारीहरू यसो बाहिर निस्किँदा तरकारी टिपेर खान पाइन्छ होइन, अलिकति आवश्यक परेको बेला म यति बेचेर मलाई यो पैसा हुन्छ भन्ने पनि भयो होइन।
पाइन्छ, त्यो पनि हो,
अनि धेरै कुराले चाहिँ कृषि क्षेत्रमा आखिरी अन्तिममा गर्ने भनेको म जहाँ जहाँ घुमे पनि कृषि नै होइन।
कृषि नै हो,
अनि घर भइसकेपछि घरमा अब चाहिने आवश्यक पर्ने कुरा पुरा गर्ने भनेको कृषिले नै हो।
कृषि नै हो। तपाईँले 18-20 वटा राख्नु भएको छ, 36 वटा घटा, म भ्याइनँ अनि त्यही भएर पनि अलिकति घटाएको भन्नुभयो।
हजुर
अब ठ्याक्कै तपाईँ जतिको महिलाले चाहिँ सबैले बुझ्ने भाषामा जस्तो 15-20 वटा बाख्रा र खसी मिलाएर पाल्दा वर्षमा कतिवटा जति पाठा खसी बेच्न चाहिँ सकिँदो रहेछ?
हजुर। वर्षमा म यसपालि 6वटा भनेको खसी 10-12वटा जति चाहिँ बेच्न सकिन्छ।
10-12 वटा खसी र पाठाहरू गरेर, जस्तो त्यो 10-12 वटा खसी र पाठा गरेर मोटामोटी कमर्सियलको कुरा गर्दा कति जति हुँदो रहेछ?
खसी पाठापाठी खसी त्यही 2-2.5 लाख रुपियाँ हुन्छ।
भनेको सामान्य तरिकाले घरमा गरियो भने पनि हरेस चाहिँ खानु नपर्ने रहेछ भन्ने हो।
होइन रोग लाग्नु भएन, रोग लागेन, राम्रो उत्पादन दियो, उनीहरूलाई टाइम टेबलमा खानाहरू खुवाउनु सक्यो भने चाहिँ खासै त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन।
हजुर हजुर।
महिलाहरू विशेष गरी केही हुँदैन, हामी केही गर्न सक्दैनौँ भन्ने पाटोमा तपाईँले चाहिँ गजबले बाहिर पनि भित्र पनि गर्नुभएको छ।
होइन, गरेको छु। मैले चाहिँ त्यही भने नि अघि तपाईँलाई, कमसेकम वरिपरिको एक दुईजनालाई अहिले नै भनौँ न, अब मकै लगाउनु पर्यो, मकै छोडाउने मान्छे चाहियो, सफा गर्ने मान्छे चाहियो, कहिलेकाहीँ यसो घाँस सास काट्ने पनि मान्छे चाहियो।
हजुर। हो। हजुर।
त्यसो गर्दा उहाँहरूलाई पनि रोजगार भयो नि त।
अहिलेसम्म तपाईँले यहाँ प्रत्यक्ष अप्रत्यक्ष मोटामोटी दुईजनालाई रोजगारी दिनुभएको छ।
हजुर।
दुईजनाको घर परिवार चल्यो, आफ्नो त चलि नै हाल्यो।
चलि नै हाल्यो।
के छ तपाईँले आफ्नो वरिपरिका दिदीबहिनी अथवा भोलि यही भिडियो हेर्दा पनि दिदीले बोलेका कुराहरू सुन्दा पनि म पनि दुई चारवटा बाख्रा पाल्छु भन्दा चाहिँ आफ्नो अनुभव म पाल्दा हुन्छ हुँदैन अलिकति सुनाइदिनु न।
यस्तो पहिलो सुरु चाहिँ आफूले योजना बनाउनु पर्यो होइन।
पर्यो।
पाल्यो भने घाँस के खुवाउने, औषधि के गर्ने।
हो। हो।
अब साँच्चै भन्यो भने एकजना डक्टरलाई सधैँ म बाहिरै बसेँ भने पनि बिरामी भयो भने उहाँले चाहिँ जहिल्यै फोन गरिदिनुहुन्छ, म फोन गरिदिन्छु होइन, यो बाख्रा यस्तो भयो अरे गएर हेरिदिनु पर्यो।
हजुर। हजुर। हेरिदिनु होला।
औषधिहरू, जुकाको औषधिहरू खुवाउनु सक्ने, त्यसो भयो भने चाहिँ मजाले पाल्न। मान्छे पहिल्यै डराउने रहेछन् कि कृषिमा नि, बाख्रा पालेर के गर्नु।
ए।
अहिले हाम्रो गाउँमा कतिले पाल्नु भएको थियो, सबै माउबच्चै माउबच्चै सबै बेचेर अब धेरै पाल्न छोडिसके।
ए।
अब म पनि त्यो स्थितिमा पुग्दैछु, अब हेर्ने मान्छेहरू हुँदैन होइन, भन्दा बित्तिकै काम गर्ने मान्छे
ए। यो चाहिँ खासमा तपाईँले बाख्रा पाल्न मन नलागेर भन्दा पनि मान्छे नपाएर भन्ने।
मान्छे नपाएर कोही छैन, सबै विदेश गइसके होइन।
हजुर हजुर।
अनि विदेश नजाउन् भनेर एकजना दुईजना भए पनि नजाउन्, मैले त्यो केही योगदान गर्न सकौँ, मेरो व्यक्तिगत रूपले अरूलाई योगदान, फेरि राज्यलाई पनि दुईजना विदेश जानुबाट रोक्न सक्यो भने त राज्यलाई पनि त अब यहाँ झार उम्रिँदैन, उसको घर चल्छ होइन।
हो हो।
अहिले घर परिवार बिथोलिएर सबै प्रत्येकको घर चाहिँ जो महिलाहरू शुद्ध विदेश जान थाल्यो भने केटाकेटी कुलतमा फसेका छन् होइन।
हो, एकदमै एकदम।
अनि यो कुराहरूले गर्दाखेरि घर भाँडियो भने एउटा घर मात्रै भाँडिँदैन, राज्यलाई पनि ठुलो अप्ठ्यारो परिस्थिति चाहिँ आएको छ कि यति बेला।
हो, एकदमै तपाईँले भनेको। अब अलिकति घाँसका कुरा गर्छौँ। बाख्रालाई खासमा कस्तो खालको घाँस राम्रो हुँदो रहेछ अनि कसरी सप्रिँदो रहेछन् तपाईँको?
यस्तो हामी चाहिँ सबै लोकल नै पाल्ने, पहिले सुरुदेखि नै आमाले चाहिँ डोरी लाएर बाँध्ने, यस्तो खोल्सा खोल्सीमा बाँध्ने गर्नुभयो हुन्थ्यो होइन।
हजुर हजुर।
अनि बाँधेरै अब घाँस पनि खासै त्यस्तो घाँस भनेर सुरु गरेको होइन।
होइन।
पछि चाहिँ मैले नेपियर लगाउन थालेँ, एक डेढ कट्ठामा नेपियर छ, झन्डै 2-2.5 कट्ठामै छ अहिले नेपियर।
हजुर। ए।
नेपियर थुप्रै छ, त्यसले चाहिँ ठुलो मद्दत गरेछ।
नेपियर पोसिलो पनि हो?
पोसिलो पनि हो, गाईलाई पनि हुन्छ, बाख्रालाई पनि हुन्छ। अब गाई पनि छ हाम्रो दुईटा।
ए।
अनि त्यसपछि अरू डाले घाँसहरू छ।
ए दिदी, अब बोल्दै हामी खोर पनि हेरौँ न, कहाँ यिनीहरूको रातिको वासस्थान कहाँ छ देखाइरहँदाखेरि भोलि,
त्यस्तो त्यति धेरै राम्रो त छैन, काम चलाउ चाहिँ छ।
तर पनि तपाईँले आफ्नो व्यवस्थापन त गर्नुभएको छ। अनि म लगाइदिन्छु दिदी।
अच्छा।
त्यति गरिरहँदा तपाईँले आफूले अरूलाई रोजगारी दिइरहँदा, आफू गरिरहँदा, सन्तुष्टि लिइरहँदा, महिला दिदीबहिनीहरूलाई तपाईँको भिडियो देखाइरहँदा, अरूले हेरिरहँदा केही न केही मोटिभेट मिलोस् भनेर पनि देखाएको हो।
हजुर।
अब तपाईँको खोरमा छिरौँ, यो व्यवस्थापन आफै गर्नुभएको कि अरूकै डिजाइन हो?
होइन, आफै गरेको व्यवस्थापन यो मैले आफै गरेको, त्यो त्यहाँको टाट्ना पनि आफै गरेको। टाट्ना बनाउँदा हरेक वर्ष बाँसको बनायो, अनि निस्केको निस्केको त्यो भाँचिएको भाँचे गर्यो, अनि त्यही भएर ग्रिल लाएर त्यो टाट्ना बनाएको हो।
ए हजुर। ए।
यहाँ चाहिँ बाँस बस्नलाई मात्रै हो यो,
ए भनेको यहाँ सबै खुल्लै छोडिदिनुहुन्छ कि बाँध्नु?
होइन। यी बाँधेको छ, डोरीहरू छ नि ठाउँ ठाउँमा।
खासमा किन दिदी धेरै ठाउँमा चाहिँ खुल्लै राखेको देखियो, तपाईँले चाहिँ बाँध्नु हुँदो रहेछ।
होइन, यस्तो भयो, अब कुनै सबै ब्याउने छ अहिले, ब्याउने भएपछि बोकाहरू पनि छ, हान्देला के गर्ला भनेर, अनि तुएला भनेर।
ए। ए तुइएला माउ भन्ने हिसाब। मुनि मजाले काठ ओठ्याउनु भयो, काठको के फाइदा रहेछ दिदी?
काठको चाहिँ यस्तो हो, यिनीहरूलाई अब कति चिलाउने परालले चाहिँ पहिले बाँस थियो, बाँसले चाहिँ त्यसलाई अप्ठ्यारो पारेछ कि त्यो त्यसको खुट्टाको खुर हुन्छ नि, त्यो चिप्लेको भएर त्यो खुर सबै खुर फाट्ने रहेछ क्या।
हजुर। ए हजुर। ए। हजुर।
अनि त्यसले सिकाइ मात्रै हो मेरो, बाँसले यस्तो भयो, काठ भयो भने धेरै ठाउँमा म जाँदाखेरि काठ देखेँ, तर यो पनि अहिले व्यवस्थित गरिसकेको छैन मैले, किनभने बिचमा अलिकति डुर जस्तो बनायो भने अनि उनीहरूलाई राति पनि यसो पराल सराल राखिदियो भने खान पाउँथ्यो भनेर त्यो गरिसकेको छैन, अहिले व्यवस्थित छैन।
ए। हजुर। ए। जे होस् दिदीलाई बाहिर भित्र गर्दा भ्याइ नभ्याइ छ।
हजुर।
परिवार कतिजना हुनुहुन्छ तपाईँ?
परिवार भनेको अब म यहाँ म अविवाहित हो, पहिले बुवा आमासँग बस्थेँ, अहिले चाहिँ अब पहिले भदाभदी पनि सँगै हुन्थ्यो, अहिले उनीहरू आफै बस्छन्।
ए। हजुर। ए हजुर। ए
अहिले चाहिँ म बहिनी र म ज्वाइँ मसँगै बस्नुहुन्छ, यहीँ बस्छौँ हामी।
ए दिदी, एउटा एकदम तपाईँलाई लागेको मनमा लागेको कुरा भनिदिनु ल।
हजुर।
यो नेपालीहरू चाहिँ बुवा आमाको पनि एउटा के चलन छ भने 12-14 पास गरेपछि विदेशै जाओस्, अनि छोराछोरी पनि भरिसके नेपालमा बस्न नपाए हुन्थ्यो, विदेशै जाउँ जस्तो गर्छ।
नपाए।
खासमा यो चाहिँ खासमा अलिकति तपाईँको विचारमा चाहिँ।
होइन, मेरो विचारमा के भने विदेशै अब यहाँ अवसर पाएन नि त, पढ्दा पढ्दा गऱ्यो अवसर, अब पढ्दा पनि धेरै खर्च लाग्यो होइन।
हजुर लाग्यो, हो
अनि अर्को कुरा चाहिँ हामीले आफ्नै कामलाई चाहिँ महत्त्व नै दिएनौँ कि हामीले आफ्नै ठाउँमा काम गर्नुपर्छ।
हो, एकदमै
अब बिग्रेको छ भने सुधार्नेतिर लाग्नु पर्यो नि त, के कुरा चाहिँ गलत भइरहेछ।
लाग्नु पर्यो, हो
अब सबै पढे लेखेको जति सबै विदेश गएपछि यहाँ पनि त गर्नु पर्यो, आफ्नो देशको लागि पनि त गर्नु पर्यो नि त।
पर्यो, हो
अनि यहीँ बसेर पनि काम गर्न सकिन्छ, यहाँ मात्रै होइन। मैले अहिले पहाडतिर हिँड्दाखेरि राम्रो राम्रो घरहरू बनाएको छन्, तर सबै खाली छ, सबै बाँदरको बास छ।
खाली छन्,
त्यसले चाहिँ मन कुटुक्क खान्छ क्या।
हो
अनि जहाँ बसे पनि एक महिना अब हप्तामा दौडेर घर आइपुग्छु क्या म।
पर्छु,
अनि त्यही भएर हेर्नु न, अब म घरमा हुन्न, नभएपछि अब जङ्गल झार हुन्छ, अनि आयो फेरि सफा गरेर गयो। कमसेकम सबैलाई आफ्नो घरको आफ्नो ठाउँको माया लागोस् जस्तो लाग्छ क्या।
हो चिन्ता लाग्छ होला नि, अलि टाढा गइरहँदा फर्कियो एकचोटि घर पुगिहाल्न पाए हुन्थ्यो जस्तो लाग्छ नि।
एकदम चिन्ता लाग्छ भनिहालेँ नि। अस्तिको दिन मङ्गलबार गएको, हिजो बिहिबार आइपुगेँ, अनि चिन्ता लाग्छ यहाँ अलिकति।
फर्किहाल्नु। अब निस्किँदै कुरा गरौँ हामी अब।
हजुर
अनि अब अर्को एउटा कुरा जोड्न खोजेको चाहिँ खासमा नेपालमा अब बुढाबुढी त बुढाबुढी भइहाले, युवाले चाहिँ कृषि गर्नुपर्छ कि पर्दैन तपाईँको बुझाइमा?
हजुर हजुर, एकदम गर्नुपर्छ। हेर्नु, कृषिमै सबै थोक छ।
अलिकति लजिकल्ली हिसाबले तपाईँ जतिको महिलाले अलिकति लजिकल्ली हिसाबले युवाले कृषि गर्दा यो फाइदा हुन्छ अनि यो हुन्छ भनेर अलिकति भनिदिनु।
कृषि होइन, अहिले हाम्रो सबै बाँझो छ नि त।
हो
त्यो बाँझोलाई उपयोग गरेपछि युवाहरूले पहिले जस्तै हाम्रो खाद्यान्नहरू बाहिर निर्यात हुन्थ्यो होइन, अहिले सबै जति पनि खाद्य सामग्रीहरू छ आयात भइरहेछ नि त।
हजुर हुन्थ्यो, हो
त्यो भनेको आफै सस्टेनेबल हुनको लागि, आफै पालिनको लागि, आफ्नो घरमा त छँदैछ, राज्यलाई नै सहयोग गर्न लागि, आफ्नो देशको विकास गर्नको लागि कृषिमा यदि हामी लगानी पनि गऱ्यौँ, काम गऱ्यौँ भने कृषि नै सबैको लागि चाहिँ हितकारी छ।
हो छँदैछ, हो हो हजुर।
अरू कुरामा केही गर्नै पर्दैन। हेर्नु, कृषिलाई मान्छेले कामै ठान्दैन के यहाँ।
धेरै ठाउँमा म जाँदाखेरि अन्तिममा कृषिलाई मान्छेले रोजेन भने जीवन धान्न गाह्रो हुन्छ भन्नुहुन्छ, तपाईँको बुझाइ पनि अलिकति
हो, मेरो पनि त्यही हो, कृषि नै हो। अब म जहाँ जहाँ गए पनि जे जे गरेपछि खानु पर्यो होइन।
पर्यो। हो
खाँदाखेरि तपाईँ घरको उत्पादन खानुहुन्छ कि बाहिरबाट ल्याएको उत्पादन खानुहुन्छ, त्यसमा भर पर्ने कुरा नि।
हो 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 एकदमै
अहिले रोग हामीलाई कति धेरै किसिमको रोग लागेको छ नि, किनभने हामीले कहिलेदेखि अर्काले सञ्चय गरेको औषधि, विभिन्न किसिमका औषधि राखेको खानेकुराहरू खाइरहेछौँ।
हो हो
त्यसले गर्दाखेरि कति किसिमको रोगहरू लागेको छ।
एकदमै एकदमै हो
अब घरमा भयो भने आफैले रोप्ने, आफैले कोट्ने, आफैले खाने भएपछि त्यो चिजको माया र महत्त्व अर्कै हुन्छ के।
अर्कै हुन्छ,
त्यो पैसाले सबै कुरा चाहिँ किन्न सकिँदैन।
आउँदैन।
त्यही हो।
लगभग लगभग 18-20 वटा बाख्रा पाल्नु भएको छ। यो तपाईँको लगभग पार्ट अफ जब भन्दा पनि भयो। हामीले पार्ट अफ जब गर्दा पनि लगभग 2-2.5 लाख रुपियाँ यसो उसो निस्किन्छ भन्नुभयो।
हजुर हो। हजुर।
यसलाई ठ्याक्कै अलिक जोस जाँगर भएको अलिकति विज्ञ युवा लाग्ने भने त राम्रै पैसा कमाउने रहेछ
राम्रो कमाउँछन्, छन् पनि त नेपालमा राम्रो राम्रो फर्महरू छ नि त, राम्रो कमाउने फर्महरू पनि छ।
छन्। समग्रमा दिदीसँग लगभग लगभग 20-22 मिनट कुरा गरिएछ।
हजुर।
बाख्रा सम्बन्धी अनि अरू सामाजिक नलेजमा मैले सोध्न छुटाएका कुरा हजुरलाई केही छन् भने भनिदिनु न।
यस्तो हो, महिलाहरूले बाहिर काम गरेपछि चाहिँ बाहिर एउटा विज्ञको रूपमा काम गरिसकेपछि अब यो कृषिमा काम गरेको मान्छे मैले कमै पाएको छ क्या।
हजुर कमै पाएको छ।
अनि त्यसले गर्दाखेरि यसलाई सँगसँगै लान सकियो भने हामीले अरू, किनभने अन्नहरू पनि हामीले खाएर उत्पादन गरेर पनि बिक्री पनि गर्छौँ नि त।
हजुर गर्छौँ, एकदमै पर्दैन छ,
अब मल हामीले किन्नै पर्दैन, सबै मल घरमै छ। भनेपछि विज्ञता भनेको त्यो विज्ञले यो विज्ञतालाई सपोर्ट गर्छ क्या।
सपोर्ट गर्छ।
अनि दुवैलाई मिलाएर लान सकेपछि राम्रो प्रगति हुन्छ जस्तो लाग्छ।
नेपाल चाहिँ कमर्सियल पाटोमा अगाडि बढ्छ।
अगाडि बढ्छ। किनभने मैले 5वटा दसैँमा 5वटा मात्रै खसी बेच्न सकेँ भने मेरो एरियाको मान्छेलाई मासु खपत भयो नि त, मलाई आम्दानी भयो, उहाँहरूले सहज रूपमा मासु खान पाउनुभयो।
हो भयो।
त्यो
दिदीको यति मिठो कुराकानी कसैले हेरिसके पछाडि कुनै पनि महिला दिदीबहिनी अथवा दाजुभाइहरूलाई कृषि कर्म गर्ने पक्कै पनि हौसला जाग्छ होला,
जाग्नु पर्ने हो।
जाग्नुपर्ने हो। मिठो कुराकानी भयो। एकैछिनको हाम्रो भेटघाट पछाडि दिदीभाइको सम्बन्ध राम्रो बन्यो।
हजुर हजुर,
दिदीलाई कृषि सम्बन्धी विशेष गरी बाख्रा सम्बन्धी र अलिकति सामाजिक आउट नलेज पनि दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि आइदिनु भयो।